साथीहरू, म चाहिँ अब अहिले लुगा धुन जाँदैछु तल फुपूको धारामा। अनि बुनुहरू नि, बुनु र भाइ नि आउँछन् होला एकछिन, उनीहरू चाहिँ नुहाउने अरे, नुहाउनु आउँछन् होला। अनि म चाहिँ यहाँ अलिअलि लुगाहरू छ अनि धुन लाँदैछु। पानी पर्ला जस्तो हुन्छ है दिन चाहिँ। आज चाहिँ घाम एकछिन लाग्छ, एकछिन पानी पर्ला जस्तो डुम्म दिन डुम्म परिरहेको छ। दिन चाहिँ आज यस्तो डुम्म भइरहेको छ कि बिहानसम्म चाहिँ राम्रै थियो, बिहान चाहिँ घाम लागेर राम्रै दिन हुँदै थियो, तर अहिले चाहिँ के भएको यत्तिकै दिउँसोको समय अहिले चाहिँ 11 बजिरहेछ। मकैहरू चाहिँ सबै भाँचिसक्यौँ अहिले चाहिँ साथीहरू है। अब सबै पाकिसक्यो मकैहरू पनि, अनि भाँचिसकियो सबैकै। अब त यहाँ फुपूको, यता चाहिँ फुपूको पर्छ, अनि फुपूको नि बाँकी थियो, अहिले चाहिँ सक्नुभयो रहेछ। म चाहिँ फुपूको घर धारा आइपुगिसकेँ, यहाँ लुगा धुने चाहिँ फुपूको घर धारा। ल। घाम ताप्दै हुनुहुन्छ? चिराटो। हजुर फुपू, होइन, लुगा निकै साह्रो हो अन।
नुहाइधुवाइ गरेको त आज।
बिहे खान जानु नि होला फुपू नि?
हँ?
बिहे खान जानु नि होला?
अहिले त जाँदिनँ भरै।
हाम्रो नि मम्मीहरू जानुहुने होला।
हँ?
हाम्रो नि मम्मीहरू 3 बजीतिर जाने भन्दै
3 बजी।
ट्राइपोड पनि सबै झरेको सकिसक्यो, कहाँ पुग्यो? यस्तो के फुपू निक्लिजाने रहेछ। दुइटा हराइराखेको छु। धारा खाली हो, यहाँ लुगा धुनु पर्यो। अन्त भाइ। सकेको? मुना अदा मलाई त ब्रस र त्यो फुपूहरूको रातो हरियो बाल्टीलाई बाटा ल्याइदिनु न। ए, हिँडेको। चुइँ चुइँ परेको लुगा। कति कति जान्छ।
फुपू, एउटा काठपिरा तपाईँको दिनु नि।
हुन्छ।
त्यतिकै त सकिनँ बस्नु नि।
सजिलो हुन्छ।
हजुर, एकछिनमा ल्याइदिन्छु फुपू। हजुर, यहाँ काठपिरा लिन आएको फुपूकोमा बस्नको लागि।
साबुन लिएर आउने हो नि।
ल।
गरिसकेर घर जाँदैछ अहिले चाहिँ। साथीहरू, म जब पानी लिनु जाँदैछु घर, चोकोली डाँडाको उतापट्टितिर, उतापट्टि पानी लिनु गएर लिएर आउनेछु गाग्रीबाट। चाहिँ म हाम्रो घरदेखि अलिक यतापट्टिको खोल्सी अलि यता आइपुगेँ। चोकोली डाँडा पुग्नु आँटेको अब। के भन्नुहुन्छ देवा?
के गर्ने?
हिँडेको नि पहिला। हिँड्नुभयो बिहेमा?
अँ।
देमाहरू चाहिँ?
हँ?
देमाहरू चाहिँ?
देमाहरू भरै होला नि। म त अहिले उ गरेँ। गाख्री पो रित्तो रहेछ अब, अलसिन भएन।
ला, के अलसिन पो भयो नि त। होइन, बिहेमा हिँड्नु भएको सही हुन्छ। हुनुहुन्छ?
को को छ?
मम्मी, बुनु, भाइ होला। जानु भएको छैन, बस्तीमा जानुभएको छ ससुरा। गोठ जानुभएको छ। म चाहिँ चोकोली डाँडा आइपुगिसकेँ अहिले चाहिँ साथीहरू। चोकोली डाँडाको अलिक उतापट्टि चाहिँ खास चोकोली ठेवा के के पो छ नाम चाहिँ होइन, तर हामी चाहिँ चोकोली चोकोली भन्छौँ डाँडा। पार्टीहरू छ। म चाहिँ पल्लोबाट लान्छु पानी। यहाँ चाहिँ भर्नु अलिक अप्ठ्यारो हुन्छ नि, ढिलो नि भरिन्छ, त्यो भएर सधैँ हामीले चाहिँ लगिराख्ने पानी लगिराख्ने ठाउँ साथीहरूले हेरिसक्नु भएको छ होला, देखिसक्नु भएको छ नि त। ठाउँ चाहिँ अहिले म चाहिँ आइपुगिसकेँ। ए।
कालो गोजीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमे, त्यसपछि लन्डन कालो जाने भए। अहिले चाहिँ यहाँ पानी भरिँदैछ अनि म चाहिँ यहाँ उभिरहेको छु। पानी पर्ला जस्तो दिन भइसक्यो दिनहरू चाहिँ, अनि पानी पर्ला पर्न नि बेर लाउँदै छैन, एकछिनमै अब पर्ने होला कट्ट कट्टको। पानी भरिसक्यो साथीहरू। अहिले चाहिँ अनि अब म चाहिँ घर जानेछु।
झुलमा पारेको। डग्गु उठ उठ। यहाँ त। काटिलिएको।
यस्तो पो चारो त रहेछ मिलनको बाउ दिएको बार्लीको यति चाहिँ रहेको छ।
आमाम, कति राम्रो।
हाई।
यो कुखुराले ठुङ्ने बानी चाहिँ अलग छिन्छ कि। कहाँ अहिले तलतिर डुल्दै थियो, कता गयो?
छोक्रा पनि दिनु। लु पनि खाऊ।
यसको के खान्छ यसको कुखुराले मकै? हजुर। कुखुरा नखाने होला, मकै के खान्छ त?
पछि खुट्टा टोक्न सक्नुहुन्छ कि यो भन्दा। काट्यो न भन्छ।
खाँदैन होला, त्यो त सुकेको छ भने।
किचै मार्छ होला नि।
कहाँ राख्नु मम्मी?
पर पर।
केले किचै मार्छ?
त्यो घाँसले।
अनि एउटा घरलाई कति
त्यो मेरो मोबाइल कति बज्यो त?
कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु।
कति बज्यो? सबै बिग्रेछ अरू कुल्चाहरू पनि।
यस्तो उकाबले मेरो त्यो नयाँ कोटहरू बिगारिदिएको छ त सबै।
सबैमा त्यस्तै।
लास्टमा अनि कति छ?
हेलो दिदी, हाम्रो मम्मी यहाँ सासूसँग बोल्नु है।
ओइ निम्ता खानु जाने कि होइन? कतिखेर आउनुहुने? ल ल।
त्यो भने कसम कट्टा हानिदिन्छु भन्दै लिन जाउँदै जस्तो कि होला जस्तो छ।
के भन्नु अरे?
लिन जाँदै क्या जस्तो कि मान्दिनलाई मानिदिन्छु, सान्दिनलाई सानिदिन्छु।
तिमीले धक्का दियो भने म कसम गट्टु तानिदिन्छु। छैन ल।
अलिअलि रहेछ कि कहाँ। अब त सिजन गयो नसुहाउने निम्रो खाने नि।
खानु पाइएन हौ।
मिठो भयो। कमला नजरको
ए
धुवाले।
छिटो जान।